साइटोसोलको भित्र के हुन्छ त? डिफरेन्ट पार्टिकल्सहरू। त्यो डिफरेन्ट पार्टिकल्समा अब हामीले डिफरेन्ट सेल अर्गेनलिसहरू भन्न सक्छौँ वा त्यसलाई हामीले साइटोप्लाज्मिक अर्गेनलिसहरू पनि भन्न सक्छौँ। साइटोप्लाज्मको यदि अलिकता कुरा हामीले यदि डिटेलमा गर्न खोज्यौँ भने, एकैछिन है, डिटेलमा भन्दाखेरि साइटोप्लाज्म के हुन्छ भने दुईटा जोनले बन्या हुन्छ है। टु जोन्स हुन्छ साइटोप्लाज्ममा है। साइटोप्लाज्म कति जोन हुन्छ त? दुईटा भनेको दुईटा पार्ट, जोन्स वा पार्ट्स भनेर बुझौँ न हामी है, जोन्स वा पार्ट्स। सबभन्दा पहिले पार्टलाई के भन्छौँ हामी त? इक्टोप्लाज्म भन्छौँ है, इक्टोप्लाज्म। यो इक्टोप्लाज्म भनेको के हो त? साइडको पार्टहरू जुन हुन्छ नि, पेरिफेरीमा, पेरिफेरल पार्ट्स है, peripheral part just beneath the cell membrane भनेर बुझ्न सक्छौँ हामी। सेल मेम्ब्रेनको जस्ट भित्रवाला पार्ट जुन साइडतिर लोकेटेड हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ त? इक्टोप्लाज्म भन्छौँ। अर्को पार्ट यसमा के हुन्छ भने इन्डोप्लाज्म हुन्छ है। इन्डोप्लाज्म नामले नै भनिरहेछ है, इक्टो भनेको बाहिरतिरको पार्ट, इन्डो भनेको भित्रतिरको पार्ट। अब यो इन्डोप्लाज्ममा हामीले के बुझ्नु पर्यो भने इन्डोप्लाज्ममा इनर पार्ट हो यो। के हो त? नामले नै के भनिरहेछ त? इनर पार्ट हो है, इनर पार्ट अफ साइटोप्लाज्म होइन। बिट्विन कहाँ त? बिट्विन यो बाहिरवाला पार्टलाई हामीले के भनेको थियौँ? इक्टोप्लाज्म। र इक्टोप्लाज्मदेखि लिएर के टु न्युक्लियस है, इक्टोप्लाज्मदेखि न्युक्लियर मेम्ब्रेन, न्युक्लियसको सबभन्दा आउटर मोस्ट स्ट्रक्चरसम्म, त्यसलाई नै हामीले के भन्छौँ त? इन्डोप्लाज्म भन्छौँ। अब यसमै के हुन्छ त? सस्पेन्डेड हुन्छन् केहरू त? यो न्युक्लियसको जुन न्युक्लियर मेम्ब्रेन हो नि, यो इन्डोप्लाज्ममा जेनरली भन्दाखेरि के हुन्छ त? साइटोप्लाज्मिक अर्गेनिल्स वा सेल अर्गेनिल्स भनेर पनि बुकहरूमा लेख्या हुन्छ। त्यो सेल अर्गेनिल्सहरू के हो भने त सेल अर्गेनिल्स है, अर्ग्यानिल्स, अर्गेनिल्स पनि भन्ने गरिन्छ। सेल अर्गेनिल्स भनेको के हो त? सेल्युलर स्ट्रक्चर्सहरू हुन्छ है, सेल्युलर स्ट्रक्चर्स। सेल्युलर स्ट्रक्चर्सहरू कहाँ फाइन्ड हुने फेरि त है? Cellular structures found in cytoplasm हो कि होइन? Cellular structures found in cytoplasm है। के हुन्छ जेनरली यसमा के हुन्छ? Organelles are considered small organ। जस्तै बडीमा अर्गेन भनेको ठुलो अर्गेन्सहरू, पार्टहरू भयो, त्यसलाई हामीले के भन्ने हो त? अर्गेन भन्ने। त्यस्तै सेलको भित्र, जस्तै यो सेल छ नि, यसको भित्र ल एउटा माइटोकन्ड्रिया छ है, अर्को के छ भने गल्गी एपरेटसहरू छ, हो कि होइन? रफ इन्डोप्लाज्मिक रेटिकुलमहरू छ, हो कि होइन? यस्तो ससाना अर्गेन्सहरू जस्ता त्यो सेलको भित्र भएकोले त्यो अब अर्गेन भनेको त ठुलो सेल हो, सेल, टिस्यु, त्यसपछि अर्गेन। तर त्यो सेलको भित्र एउटा ससाना अर्गेनहरू, जस्तै बडीको भित्र अर्गेनहरूले डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ, त्यस्तै त्यो सेलको भित्र डिफ्रेन्ट ससाना अर्गेन जस्तो काम गर्छ। त्यसैले एकदम सानो भएकोले त्यसलाई के भन्छौँ हामी त? अर्गेनिल्स भन्छौँ। अब यसमा केही अर्गेनिल्सहरू लिमिटिङ मेम्ब्रेनले बाउन्ड हुन्छ भनेको त्यसको आउटर मोस्ट जुन यो न्युक्लियर मेम्ब्रेन जस्तै न्युक्लियसको थियो वा सेलको सेल मेम्ब्रेन थियो, त्यस्तै त्यो अर्गेनिल्सहरूको पनि के हुन्छ, बाहिरबाट एउटा के हुन्छ भने लिमिटिङ मेम्ब्रेन हुन्छ र केहीमा हुँदैन, हो कि होइन? त्यस्तै कुराहरू हुन्छन्। त्यो पनि अब के केमा हुन्छ, के केमा हुँदैन भन्ने कुरा पनि हामीले डिस्टिङ्क्टली यहाँ बुझ्नुपर्छ।